हेलो हाई नमस्ते अनि सबैजनालाई चाहिँ आजको यो भिडियोमा हार्दिक स्वागत छ। आज अर्को भिडियो तपाईहरुको माझमा लिएर म उपस्थित भइसकेको छु। आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई नेपाली सेनाको जुन संरचनाहरू हुन्छ, जसमा चाहिँ एउटा पृतना हुन्छ, उक्त पृतना चाहिँ नेपालको कुन कुन ठाउँमा अवस्थित छ अथवा भनौँ नेपाली सेनाको पृतनाहरु चाहिँ कुन कुन जिल्लामा अवस्थित रहेको छ र उक्त पृतना चाहिँ कति सालमा स्थापना भएको हो त्यसको बारेमा जानकारी गराउनेछु। विशेष गरी तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईलाई हार्दिक स्वागत छ र हाम्रो च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र भिडियो मन पर्यो भने लाइक गर्नुहोला अनि तपाईको मनमा केही जिज्ञासाहरू छ भने कमेन्ट पनि छोड्नुहोला। योभन्दा अगाडि मैले नेपाली सेनाको वाहिनी अड्डाहरू चाहिँ कुन कुन जिल्लामा कुन कुन ठाउँमा अवस्थित छ त्यसको बारेमा पनि जानकारी गराएको थिएँ। तपाईले त्यो भिडियो हेर्नुभएको छैन भने उक्त भिडियोको लिङ्क म डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईले त्यहाँ गएर त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। र आजको भिडियोमा तपाईले थाहा पाउन सक्नुहुनेछ कि नेपाली सेनाको पृतनाहरु चाहिँ कुन कुन ठाउँमा रहेको छ, नेपालको कुन कुन जिल्लामा रहेको छ त, र तपाईको ठाउँ अथवा तपाई चाहिँ कुन पृतना अन्तर्गत पर्नुहुन्छ त, त्यो पनि तपाईले थाहा पाउनुहुनेछ। आउनुहोस् साथीहरू, भिडियो अगाडि बढाउँ। अब सबैभन्दा पहिला चाहिँ हामी नेपालको पूर्वदेखि सुरु गरौँ। नेपालको पूर्व अथवा भनौँ इस्टर्न पार्टमा चाहिँ नेपालको पूर्वी पृतना छ, जुन चाहिँ सुनसरी जिल्लामा पर्छ। सुनसरी जिल्लाको इटहरीमा चाहिँ पूर्वी पृतना रहेको छ, जसको स्थापना चाहिँ 2059 साल 10 महिना 15 गते चाहिँ स्थापना भएको हो है। नेपालको पूर्वी पृतना जुन चाहिँ सुनसरी जिल्लाको इटहरीमा अवस्थित छ र तपाईले स्थापना थाहा पाइसक्नु भएको छ, 2059 साल 10 महिना 15 गते चाहिँ स्थापना भएको हो। र यसै गरी मिड इस्टर्न डिभिजन अथवा भनौँ मध्यपूर्वी पृतना रहेको छ अर्को धनुषा जिल्लाको धारापानीमा चाहिँ मध्यपूर्वी पृतना रहेको छ, जसको स्थापना चाहिँ 2074 सालमा भएको हो। र यसै गरी अर्को पृतना भनेको मध्य पृतना रहेको छ, जुन चाहिँ हेटौँडा मकवानपुर जिल्लामा रहेको छ है। मकवानपुर जिल्लाको हेटौँडामा रहेको चाहिँ मध्य पृतना हो, जसको स्थापना चाहिँ 2061 साल 8 महिना 1 गते भएको हो। तपाईले थाहा पाइसक्नु भएको छ, मकवानपुर जिल्लाको हेटौँडामा रहेको चाहिँ मध्य पृतना हो। र यसै गरी वेस्टर्न डिभिजन अथवा पश्चिम पृतना चाहिँ विजयपुर कास्कीमा रहेको छ, जसको स्थापना चाहिँ 2059 साल 11 महिना 1 गते भएको हो। पश्चिम पृतना चाहिँ कहाँ रहेको छ भन्दाखेरि विजयपुर कास्कीमा रहेको छ र यसको स्थापना चाहिँ 2059 साल 11 महिना 1 गते भएको हो। यसै गरी मध्यपश्चिम पृतना चाहिँ योगीकुटी रूपन्देही जिल्लामा रहेको छ। तपाईले चाहिँ कति साथीहरू देख्नु भएको छ होला, बुटोलको योगीकुटी भन्ने ठाउँमा चाहिँ रहेको पृतना चाहिँ मध्यपश्चिम पृतना हो, जसको स्थापना चाहिँ 2074 सालमा भएको हो। र यसै गरी उत्तर पश्चिम पृतना चाहिँ वीरेन्द्रनगर सुर्खेतमा रहेको छ, जसको स्थापना चाहिँ 2058 साल 8 महिना 14 गते भएको हो। तपाईले कति साथीहरू देख्नु भएको छ होला त्यो बजारतिर हैन, वीरेन्द्रनगर सुर्खेतको चाहिँ उत्तर पश्चिम पृतना हो। र यसै गरी सुदूरपश्चिम पृतना रहेको छ, जुन चाहिँ दिपायल डोटी जिल्लामा रहेको छ। सुदूरपश्चिम पृतना चाहिँ कुन ठाउँमा रहेको छ भन्दाखेरि चाहिँ डोटी जिल्लाको दिपायल भन्ने ठाउँमा रहेको छ, जसको स्थापना चाहिँ 2061 साल 3 महिना 21 गते भएको हो। तपाईले थाहा पाइसक्नु भएको छ होला, डोटीको दिपायलमा रहेको चाहिँ सुदूरपश्चिम पृतना हो। र यसै गरी अर्को पृतना उपत्यका पृतना, उपत्यका पृतना चाहिँ नारायणहिटी काठमाडौँमा रहेको छ र जसको स्थापना चाहिँ 2060 साल 2 महिना 5 गते भएको हो। उपत्यका पृतना चाहिँ काठमाडौँको नारायणहिटी दरबारभित्र रहेको छ र स्थापना भनेको चाहिँ 2060 साल 2 महिना 5 गते भएको हो। हस्त साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएको छ, तपाईलाई के कस्तो लाग्यो आजको यो भिडियो कृपया प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। भिडियो अन्तिमसम्म हेर्नु भएकोमा तपाईलाई फेरि पनि धेरै धेरै धन्यवाद।